Hello guys, good morning everyone. नमस्ते सबैजनालाई। म मेरो यो युट्युब च्यानल जनम राजकोटी जनम मगर युट्युब च्यानललाई म माया गरेर अनि लाइक सब्सक्राइब गरिदिनु होला। मैले यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू तपाईँहरू सामु ल्याउने कोसिस गर्नेछु गाइस है। तपाईँले मेरो युट्युब च्यानलबाट विभिन्न ठाउँको अवलोकन अथवा ठाउँ जानकारी पाउनेछ। मैले कोसिस गर्नेछु, भरपूर प्रयास गर्नेछु तपाईँहरू सामु नयाँ नयाँ ठाउँको अपडेट गराउने, जानकारी गराउने कोसिस मेरो रहनेछ। देख्न सक्नुहुन्छ म यति बेला स्याङ्जाको भालु पहाड भन्ने ठाउँमा छु। Hello guys, good morning everyone. नमस्ते सबैजनालाई। म यति बेला मेरो युट्युब च्यानल राजकोटी जनम मगर युट्युब च्यानलबाट म तपाईँहरूलाई यो स्याङ्जाको भालु पहाड भन्ने एकदमै पर्फेक्ट ठाउँ अथवा लोकप्रिय ठाउँ तपाईँलाई देखाउन गइरहेको छु। म यति बेला स्याङ्जाको भालु पहाड भन्ने ठाउँमा आइरहेको छु। म यति बेला स्याङ्जाको यो भालु पहाड, अजङ्गको पहाडलाई दृश्य अवलोकन गर्ने कोसिस गर्नेछु र तपाईँहरूलाई पनि मेरो युट्युब च्यानल मार्फत त्यो तपाईँहरूलाई पनि देखाउन गइरहेको छु। तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। त्यसै गरी मेरो भिडियोमा गएर लाइक, सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु गाइस है। यस्तै यस्तै नयाँ नयाँ ठाउँहरूको भिडियो, नयाँ नयाँ ठाउँहरूको जानकारी अवलोकन गराइरहनेछु मैले तपाईँहरूलाई। मेरो युट्युब च्यानललाई मन पराएर माया गरेर सधैँ हेरिदिनु होला भन्न चाहन्छु है त गाइस। ल त्यसै गरी आज स्याङ्जाको भालु पहाडको विषयमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। देख्न सक्नुहुन्छ अहिले अलिकति घामको सिधा प्रकाश परेको कारणले गर्दाखेरि अलिकति टुवालो लागेको जस्तो देख्न सकिन्छ। यो एकदमै पर्फेक्ट छ, मलाई एकदमै यहाँ आएर इन्जोय फिल भइरहेको छ गाइस है। यहाँको चाहिँ दृश्य अवलोकन गर्न अथवा दृश्य कैद गर्नको लागि यति बेलाभन्दा अलि बिहान बेलुका तर्फको समयमा पर्फेक्ट छ हुँदो रहेछ है गाइस। ल त्यसै गरी यहाँको राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ। यहाँ एउटा फन पार्कको रूपमा, एउटा पार्कको रूपमा विकास गरिएको छ भने यसरी देख्न सक्नुहुन्छ। यता पछाडिपट्टि हाम्रो यता डाँडाको तल्लोपट्टि चाहिँ भागमा हाम्रो सल्लाहगारी छ, मलाई देख्न सक्नुहुन्छ गाइज है। अब यो यताको एरियामा सल्लाहगारी छ भने हाम्रो जुन यो एरियामा भालु पहाडको रूपमा विकास गरिएको छ। त्यसै गरी यताको यो एउटा डुम्किलो चुट्टीको रूपमा चाहिँ त्यहाँ पनि अवलोकन लायक ठाउँ छ, दृश्य अवलोकन लायक ठाउँ छ भने यताको सल्लाहगारीहरूको रहेको छ। हेर्दाखेरि पर्फेक्ट छ, आउन सक्नुहुन्छ तपाईँ पनि आएर एकचोटि दृश्य अवलोकन गर्नु नभुल्नु होला यही बाटोमा आउँदै हुनुहुन्छ भने है गाइस। देख्न सक्नुहुन्छ यसरी राजकोटी जनम मगर युट्युब च्यानलबाट तपाईँहरूलाई स्याङ्जाको यो एकदमै अत्यन्तै लार्जेस्ट पहाड के एकदम बिगेस्ट पहाड देखाउन गइरहेको छु। पहाडको चुट्टी एकदमै आकर्षक छ, देख्न सक्नुहुन्छ। आजको मेरो भिडियोको मुख्य केन्द्रबिन्दु आज यही पहाड हुने देख्न सक्नुहुन्छ गाइस है। तपाईँले मैले जानकारी गराइसकेँ मेरो भिडियोको बारेमा। म यति बेला स्याङ्जाको भालु पहाड भन्ने ठाउँमा छु, देख्न सक्नुभयो तपाईँले है त। भालु पहाड एकदमै आकर्षक र लोभ लाग्दो ठाउँ हो है। मलाई त दृश्य अवलोकन गर्दाखेरि मलाई एकदमै इन्जोय फिल भइरहेको छ। तपाईँहरूले पनि मेरो भिडियोलाई हेरेर इन्जोय लिनुहोला, जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला मेरो भिडियोलाई है हेरिसकेपछि। साथै लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला, त्यसै सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म। देख्न सक्नुहुन्छ। नमस्ते, गुड मर्निङ एभ्री वान। देख्न सक्नुहुन्छ म यति बेला स्याङ्जाको भालु पहाडमा छु है गाइस। हजुर देखिसक्नुभयो, पक्कै पनि थाहा पाइसक्नुभयो होला है।